तपाईँले 25 लाख पैसा बहिनीको दिनुहुन्छ या दिनुहुन्न?
यो सबै प्रमाणित म एक एक रसिद पनि
एकछिन नबोल्नु तपाईँ, एकछिन
सुन मेरो गुम्यो, मेरो सुन
छ मसँग, म यसलाई म देखाउनु पनि
एकछिन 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 एकछिन
पच
सक्छु।
नबोल्नु।
भयो, मैले राखेको सुन मेरो पच भयो। तैँले यो साउ ब्याज सहित नै तैँले कागज गर्नुपर्छ भन्दा मलाई धम्काइस् नि त, तैँले मार्छु तेरो छोरालाई मार्छु, तँलाई मार्छु।
तैँले कहिले कहिले मैले तँलाई धम्काएँ? कसरी कुन आधारले धम्किन्छ?
तैँले म्यासेज एक एक छ, तैँले गरेको म्यासेज एक एक छ होइन।
ठिक छ, तैँले मलाई एक नै प्रुफ देखा न, तेरो प्रुफ मलाई देखा।
त्यही त म तँलाई देखाउँछु, त्यो प्रुफ छ मसँग।
म नदेखान पनि भनेको छैन, देखा। तँले मलाई कुन चाहिँ
होइन, तपाईँहरू यहाँ सुन्नु।
तैँले सुन राखेको, मैले सुन राखेको, तैँले सुन राखेको ब्याज यति भयो, मैले तँलाई ब्याज सहित
एङ्गलले, मैले कुन चाहिँ तरिकाले चाहिँ तँले मलाई धम्काए? त्यो वाडामा गएर चाहिँ तैँले कसरी धम्काउँदाखेरि चाहिँ तैँले मानिस्? दाइ, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँले मलाई कन्ट्याक्टविहीन भएको मान्छेलाई मलाई सम्पर्कमा ल्याइदिनु भयो। यो मिडिया ग्रुपको दाईहरूलाई पनि सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि है।
हजुर
र मैले कुनै सोखले कुनै उयसले म मिडियामा आउन खोजेको होइन। यो यसले मेरो पैसा लगेकै कारणले मैले चाहिँ अरू उपाय केही नभएर चाहिँ म बाध्य भएँ यसरी आउनुलाई है। तेरो पनि मलाई कुनै तँलाई म फेमस बनाउन, तँलाई सोसियल मिडियामा ल्याउन खोजेको चाहिँ होइन।
मैले अब यो 10 गते 10-15 गतेसम्म अलिकति पैसा दिन्छु उसलाई होइन,
हजुर।
1 लाख 2 लाख 3 लाख कति सक्छु दिन्छु, अनि त्यसपछि महिनै पछि दिन्छु कि म 1-2 लाख 1-2 लाख गर्दै।
अनि यता बहिनी, म यता बहिनी तपाईँको ऋण दिने बहिनीसँग कुरा गर्न चाहेँ। अनि बहिनी तपाईँले त अनि 25 लाख भन्दै हुनुहुन्थ्यो, उहाँले त 15 लाख मात्रै भन्दै हुनुहुन्छ यो खास।
हजुर दाइ, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँले मलाई कन्ट्याक्टविहीन भएको मान्छेलाई मलाई सम्पर्कमा ल्याइदिनु भयो। यो मिडिया ग्रुपको दाईहरूलाई पनि सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि है।
हजुर।
र मैले कुनै सोखले कुनै उयसले म मिडियामा आउन खोजेको होइन। यो यसले मेरो पैसा लगेकै कारणले मैले चाहिँ अरू उपाय केही नभएर चाहिँ म बाध्य भएँ यसरी आउनुलाई है। तेरो पनि मलाई कुनै तँलाई म फेमस बनाउन, तँलाई सोसियल मिडियामा ल्याउन खोजेको चाहिँ होइन। तैँले पनि मलाई बाध्यता बनाइस्, त्यसैले आएँ मैले। र पैसा कुरा गर्नु पर्दाखेरि हजुर 25 लाखको कुरा गर्नुभयो है। अनि 25 लाख खाएकै रहेछ भने यसले चाहिँ कुन चाहिँ आधारले चाहिँ कुन चाहिँ वडामा गएर चाहिँ त्यसले पढ्न आएन कि, त्यसले देखेन कि, त्यसले पढाएर सुनाएन कि, कुन चाहिँ उयसले त्यसले शान्त भनेर चाहिँ सिग्नेचर गर्नु तैँले अग्री गरिस्, तैँले सहमति गरिस् भन् त।
त्यो त तैँले मलाई धम्काइस् नि त, तैँले मार्छु तेरो छोरालाई मार्छु, तँलाई मार्छु।
तैँले कहिले मैले तँलाई धम्काएँ? कसरी कुन आधारले धम्किन्छ?
तैँले म्यासेज एक एक छ, तैँले गरेको म्यासेज एक एक छ होइन।
ठिक छ, तैँले मलाई एक नै प्रुफ देखा न, तेरो प्रुफ मलाई देखा।
त्यही त म तँलाई देखाउँछु, त्यो प्रुफ छ मसँग।
म नदेखान पनि भनेको छैन, देखा। तैँले मलाई कुन चाहिँ
होइन, तपाईँहरू यहाँ सुन्नु,
तैँले सुन राखेको, मैले सुन राखेको, तैँले सुन राखेको ब्याज यति भयो, मैले तँलाई ब्याज सहित
एङ्गलले, मैले कुन चाहिँ तरिकाले चाहिँ तैँले मलाई धम्काए? त्यो वाडामा गएर चाहिँ तैँले कसरी धम्काउँदाखेरि चाहिँ तैँले मानिस्? कसरी मानिस्? कसरी सहमति भइस्?
तिमीहरूले धम्काइस्, मैले त्यहाँ मेरो परिवारको को छ साइन
तैँले कसरी उयो भइस् त
यहाँ सुन्नु,
गरेको
भन् त?
तपाईँहरू यहाँ सुन्नु, बाजेर समस्याको समाधान हुँदैन होइन।
भन् त?
यता ऋण खाने बहिनीलाई भन्नु सोध्नु चाहेँ मैले, ऋण खाने बहिनी तपाईँले कति चाहिँ पैसा उहाँको चलाउनु भएको, तपाईँको पैसा उहाँको पैसा लिनुभएको?
मैले 15 लाख रुपियाँ मैले लगभग पैसा चलाएको हो सर, त्यसमा पनि मैले यसलाई दिँदै
हजुर।
यसले 15 लाख लगेको भए दाइ, यसले कुन चाहिँ आधारले यसले वडामा गएर चाहिँ साइन
ल्याउँदै गरेको हो। पछि उसले सुन, मेरो सुन,
यहाँ सुन्नु, एकछिन एकछिन एकछिन
गर्न सहमति भयो? कुन चाहिँ
मेरो उसले
मलाई बोल्न दिनु,
कसरी चाहिँ यसले सहमति
भन्यो
एकछिन एकछिन
भयो भन्नुहोस् न त्यो चाहिँ।
होइन, उसले भन्यो
एकछिन म बोल्छु। यहाँ सुन्नु, तपाईँको कागजमा त्यो यता बहिनीको त्यो कागज हेर्दाखेरि सबै वडाले धरी स्ट्याम्प गरेको छ, वडाले धरी प्रमाणित गरेको छ यति चलाएकै हो भनेर यो चाहिँ यो यसले प्रमाण दिएको छ र त्यस कारणले 25 लाखै चलाएको हो भनेको कारणले गर्दाखेरि तपाईँ
हो तिर्छु भनेर पनि मैले 1 वर्ष अगाडि मैले उसलाई पैसा पठाएको छु होइन।
यसले डर सर के होइन दाइ, यसको कुरा एकदमै अब यो यति मान्छे लुटेर मान्छे हो यो, यतिसम्म लुटेको छ यसले।
हिजो अस्ति पनि उसको
अहिले बुझ्दाखेरि चाहिँ यसको कुरा एकदमै एकदमै यति खतरनाक मान्छे हो, योसँग बोल्न कोही पनि सक्दैन
होइन अब
ठिक छ सर, तैँले त्यो भन्न पाइस् होइन।
है। यो धम्काउँदाखेरि डराउने मान्छे पनि होइन यो,
यहाँ होइन, यो धम्काउने यस्तो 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 कानुनलाई टेकेर कानुन बमोजिमको हामी कानुन अनुसार जानुपर्ने हुन्छ।
त्यति धम्काउने डराउने भएको भए यो।
त्यस कारणले कसैलाई हिर्काएर, कसैलाई धम्काएर, कसैलाई कुटेर
हजुर त्यही नहोस् भनेर त मैले इज्जत साथ मिलाएँ गरेँ, अब दिन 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 काम मैले दिइहालेको थिएँ।
समस्याको समाधान हुँदैन।
यसले मलाई फकाइ फुराइ गरेर लग्यो होइन।
मैले नि सर अहिले मैले के भनेको भने 25 लाखको कागज मैले गरेँ पनि मैले तिर्छु भनेर त त्यो पैसा मैले तिरेँ नि यसलाई 1 वर्ष अगाडि।
अनि तैँले मलाई यत्रो वर्षसम्म तैँले मेरो ज्यानको मेरो जिन्दगीसँग खेलबाड गरिस्, तैँले मेरो मैले कति डुबाइस् भन्।
हिजो अस्ति पनि उसको बुढाको एकाउन्टमा पैसा हालेको छु।
म आफै तिरिसकेँ, मेरो सुनहरू सबै बेचेर मैले तिर्दैछु म। अझै फाल्तु मान्छेहरूको तिर्नुपर्ने छ। कसरी दिएँ मैले तँलाई त्यो पैसाहरूले? तैँले त्यो बुझे, तैँले त तिर्दै गएको भए यो हुन्थ्यो, यो दिन आउँथ्यो, यो
हो त्यही पैसा दिस् भनेर तैँले 25 लाखको कागज गरेको। मेरो सुन टच भयो, मैले सुनमा डुबेँ, सबैतिर मैले तिर्दा तिर्दा डुबेँ भनेर तैँले 25 लाखको कागज गरेको हो।
तेरो मैले यो सोसियल मिडियामा आउने कामै थिएन नि तेरो मैले।
एकछिन, अब एकछिन
त्यतिखेर मेरो घर परिवार पनि कोही पनि गएन पनि।
म बोल्न चाहेँ, एकछिन यहाँ सुन्नु है। अब तपाईँले ऋण चलाउने बहिनीको नाम के हो?
शान्तमाया
शान्तमायाले अब 25 लाख दिने हो या 15 लाख दिने हो उहाँलाई?
होइन, मैले सर यसलाई के भने होइन, हो यो पनि अरूतिर घुमाएर डुबो भनेर मैले त्यही भएर 25 लाख तिर्छु भनेर मैले कागज गरेको हो नि त। तिरेँ पनि मैले बिचमा अलिकति पैसा, अझै पनि म यसलाई तिर्छु, त्यहाँभन्दा उपरान्त म तिर्दिनँ, त्यसको म केही पनि गर्दैन।
हो, कति तिर्नुभयो तपाईँले?
जति पैसा मैले त्यस पछाडि तिरेको छु त्यसको हिसाब त अब यसले पनि गर्छ होला होइन, त्यस पछाडिको हिसाब म तिर्छु, तर मलाई समय चाहियो भनेको मात्र हो सर।
यहाँ सुन्नु, तपाईँले यता
मैले
समय त यसले मलाई कति दिइसकेँ मैले, समय त यसले मेरो ज्यानै खाइसक्यो, मेरो जिन्दगी नै खाइसक्यो।
बहिनी ऋण दिने बहिनीको नाम के हो? एकछिन तपाईँहरू नतात्नु, मेरो कुरा सुन्नु है।
अब यसलाई कति समय दिनु होला मैले?
तपाईँले ऋण दिने बहिनीको नाम के हो?
गौरी
गौरी बहिनी। गौरी बहिनीको तपाईँले कति पैसा फिर्ता दिनुभएको छ, त्यो वापस गर्नुभएको छ, त्यो पैसाको कागजहरू सबै छ नि तपाईँसँग होइन बहिनी?
छ सर, छ।
त्यो तपाईँले सुरक्षाताले राख्नुहोला। र अब तपाईँले
हजुर।
र उसले मात्रै दिएको कुरा होइन, मैले दिँदाखेरि पनि मैले कति के छ सबै मसँग पनि एकदमै डकुमेन्ट्सहरू सबै रेडी छ मसँग पनि।
कहिले यो यस्तो हाम्रो किनकि यो प्रमाणसहितको एउटा वडाले तोप हानिसकेको कुरा हो होइन?
तर यसले अनुहार चाहिँ देखाउनु नखोजेको कारण किन डराइरहेको छ यसको अनुहार देखाउनु यसलाई?
होइन, यो एकछिन यो उहाँले
यसले किन अनुहार देखाउन डराइरहेको छ? लु लु, यसको हिम्मत छ भने अनुहार देखाउन लगाउनुहोस् त यसलाई।
यहाँ सुन्नु न मेरो कुरा,
किन अनुहार देखाउनुको कुरा होइन नि, अनुहार देखाउनु होइन।
किन डराइरहेको छ यसले? यसले ठगेको होइन रहेछ भने यसले किन?
तँलाई त मैले कति पैसा तिरेको छु, मिटर ब्याज त मलाई थाहा छ क्या, तर अहिले म के झगडा गर्न छुइनँ होइन।
ल कुन आधारले भने? ल आजै सुन्छु नि म यो मिटर ब्याजको कुराहरू कहिले तिरिस् त?
मैले कति पैसा तँलाई तिर्नुपर्ने कागजको पैसा मैले तिर्ने हो, मिटर ब्याज पैसा त मैले कति तिरेको छु, मैले ब्याङ्कको स्टेटमेन्ट 4 वर्ष अगाडिको मैले निकालेँ भने त्यो हुन्छ होइन।
कहिलेको कुरा यो मिटर ब्याजको कुरा हो यो? ए दिएको हो। र म यो त्यो ब्याजले म के यसरी नै चलिरहन्छु र मेरो ब्याज त्यो सरै ब्याज पनि पाउन त पाएन, मेरो साउ पनि पाएको छैन मैले। मैले यति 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 गाह्रो भइरहेको छ मलाई। ब्याङ्क मेरो जग्गा राखेर मैले यसलाई पैसा दिएको हो। मैले सुनहरू र सबै मेरो आमाहरूकोबाट, दिदीहरूकोबाट, दाईहरूकोबाट पैसा बटुलेर यसलाई यतिसम्म पैसा दिएको मैले।
जग्गा राखेर तैँले 5 लाख निकालिस् होइन, सुन 5 लाख जग्गा राखेर निकालिस्, सुन राखेर 5 लाख निकालिस्।
ए अहिले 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 यसले मलाई मिटर ब्याज चिटर ब्याज भनेको कुरा मैले आजसम्म थाहा छैन।
त्यति बेला त मैले तिरेँ नि त तँलाई, तैँले कसरी भन्न सक्छस् कि 1 रुपियाँ दिएको छैन भनेर?
यही कारोबार हिँडिरहेको छ यसले। ए अहिले यतिसम्म लुटेको छ यसले, यतिसम्म डुबाएको छ। तपाईँले मैले देखाउन सक्छु कि हिजो अस्ति भर्खर पनि आमालाई, उसको आमाले, आफ्नो आमाले पनि यसले जेलमा राखेको थियो, जेलमा राख्यो यसले गर्दाखेरि
अहिले मैले कागज गरेकोले गर्दाखेरि म पछि परेँ नि त। कसलाई
त्यो
आमालाई पनि
राखेको
होइन, यहाँ सुन्नु, त्यो कुरा नजाउँ, त्यो कुरातिर नजाउँ, समस्याको यहाँ सुन्नु है, यहाँ मेरो कुरा सुन्नु तपाईँहरूले,
नपर्ने मान्छे यसले धराउँदै राखेर यसले निकालेको हो। त्यो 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 अर्को कुरा के भन्नुहुन्छ भने यसले लुटेको रहेछ, पैसा लगेको होइन रहेछ भने यसको बुढालाई पनि सम्पर्क गराउनुहोस्।
यहाँ मेरो कुरा एकछिन
अहिले जोइन गराउन लगाउनुहोस्। यसको बुढाको म नम्बर पनि दिन चाहन्छु म, जोइन गराउनुहोस् त, ल्याउनुहोस् त उसको बुढालाई।
एकछिन अब यहाँ सुन्नुहोस्, समस्याको सावधानपट्टि जाउँ। यो भनेको तपाईँले ऋण चलाउनु भएको रहेछ भने तपाईँले बहिनी मगर्नी कि गुरुङनी बहिनी हो?
हेर्नुहोस्, मलाई मेरो पैसा चाहे
मगर
एकछिन नबोल्नु, एकछिन।
यसले मलाई दिन सक्दैन भने कि त यसलाई सजाय हुनु पर्यो।
होइन, यो यहाँ सुन्नु,
म पैसा माया मार्न सक्छु, मलाई जसरी भए पनि न्याय चाहिँ दिलाइदिनुहोस्, त्यति हो।
होइन उहाँले
यसले मलाई पैसा उयो गर्नको लागि 8-8 वर्षसम्म मलाई झुलायो, यतिसम्म मलाई दुःख पीडा दियो, मेरो जिन्दगी बर्बाद पारिदियो यसले है। अनि अर्को कुरो भनेको मलाई मेरो पैसा माया दिन चाहन्छु, यसलाई पुलिसको जेलमा जसरी भए पनि न्याय गर्न सक्नुहुन्छ भने एकदमै प्लिज।
यहाँ सुन्नु, त्यो त भोलि कानुनले गर्ने हो। हामी भनेको एउटा तपाईँहरूको
हुन्छ कानुनले, हुन्छ, म जानलाई एकदमै रेडी छु, जताबाट जानु।
सम्पर्कविहीन भएको, उहाँले चाहिँ पैसा तपाईँको खाएको र सम्पर्कविहीन भएको कारणले तपाईँ एउटा पीडा परेर पीडित भएर चाहिँ हामीले सम्पर्क गर्नुभयो, हामीले खोजेको भिडियो हाल्यौँ, उहाँ सम्पर्कमा आउनुभयो। यो भनेको भोलि कानुनले गर्ने कुरा हो, किनकि ओडामा तोप हालिसकेको छ, चप लगाइसकेको छ, ओडाको स्टाम्प हानिसकेको कारणले गर्दाखेरि यो भोलि ओडाको मान्छेहरू पनि बोल्छन् र भोलि अदालतसम्म त्यो कागजले काम गर्छन्, प्रमाणसहित हुनुहुँदो रहेछ तपाईँ। ठिक छ, यसरी पैसा अर्काको चलाएपछि ढिलो छिटो अब उहाँसँग पनि नभएको कारणले होला उहाँले पक्कै पनि दिनुहुन्छ, दिनु भएन भने यो गाह्रो हुन्छ भोलि,
होइन, यसलाई त मैले समय 8-8 वर्षसम्म नदिएको त होइन नि त, दिइरहेको नि सरलसँगले जम मिला भनेर थिएँ। तर यसले त मैले मेरो पैसा त सबै लुटेर त यसले त मौज मस्ती आरामसँगले बसिरहेको छ। यसले मेरो जिन्दगी कति बर्बाद पारिदियो अरे मलाई। मैले यस्तो विदेशी परिरहेको छु, मैले सबैजनाको पैसाहरू तिर्नुको लागि कति कति डुबायो यसले मलाई डुबाउनसम्म।
त्यो त पीडा हुन्छ त्यत्रो।
यसको 28-29वटा जस्तो यसको चन्द्रगढीमा केस ठोकेको छ यसलाई।
अब 4-5 हजार पैसा होइन, धेरै रकम रहेछ बहिनी। तपाईँले पनि अब यो बुझ्नुपर्ने हुन्छ, किनकि अर्काको पैसाले त कसो जस कुनै ढङ्गले पनि यो संसारमा रहन्जेलसम्म कुनै ढङ्गले पनि पच्न पाइँदैन, किनकि बकैदा कागजात रहेछ, प्रमाण रहेछ भने तपाईँले अब कसो के हुन्छ, चाँडै अब कहिलेसम्म तिर्नुहुन्छ, यो चाहिँ तपाईँले अहिले भन्नुपर्ने हुन्छ है बहिनी।
मैले भने सर होइन, मैले ठिक छ जे जे भए तापनि मैले कागज मैले गरिसकेपछि मैले तिर्नुपर्छ, जति लिए पनि जे गरे पनि मैले बिचमा दिएको पैसा घटाएर अस्ति पनि उसको बुढालाई मैले बिचमा अलिकति पैसा हालिदिएको छु, 2-3 महिना अगाडि पनि कति हालेको छु त्यो पनि म स्टेटमेन्ट निकाल्छु। त्यस पछाडि उसलाई मैले भने म महिना पछि मैले यो 12-15 गतेसम्ममा केही पैसा दिन्छु हजुरको अगाडि भनेको छु, र पछि मैले महिनै पछि म जति जति सक्छु 1 लाख 2 लाख 3 लाख जति जति सक्छु घटाएर उसको पैसा मैले क्लियर गर्छु। यति हो मैले भन्नुपर्ने।
ल ठिकै छ त, यो कुरा तपाईँको रेकर्ड भइरहेको छ। तपाईँको अनुहार अस्ति पनि ब्लर गरेर
होइन, मेरो मोबाइल फुटेको छ यहाँनिर, मैले मेरो मोबाइल फुटेर हो यसरी आएको।
ठिक छ होइन, तपाईँको अहिलेसम्म हामी हालिदिउँ न तपाईँको।
एकदमै झुटो हो यो, सब कुरा झुटो हो।
एकछिन एकछिन एकछिन
यो इन्डियामा बसेर बसिरहेको छ, म काम गर्नु गइरहेको छु भने पनि झुटो हो। हिजो अस्ति भर्खर मलाई काठमाडौँमा म सटर खोलेर म होटल खोलेर बसिरहेको छु, यस्तो यस्तो कुरा गरेको थियो मलाई।
अब छैन छैन छैन, गएर जान त तँलाई त्यस्तो लाग्छ भने।
एकछिन एकछिन एकछिन, यो सुन्नु है यहाँ मेरो कुरा। उहाँले भनेको कुराहरू सबै रेकर्डिङ छ।
हजुर
उहाँको अनुहार ब्लर गरेर पहिला पनि हालेको थियो, प्रष्टसँगले उहाँको अनुहार देखाइएको थिएन, किनकि भोलि
यसले चाहेको भए नि दाइ, मैले त्यति सोसियल मिडियामा हाल्दाखेरि यसले मलाई केस ठोक्न सक्थ्यो कि तेरो मैले के मैले म तैँले मेरो किन के आधारले मैले बेइज्जत गरिस् मलाई मलाई भनेर मलाई उसले पुलिस कल आइसक्थ्यो कि मलाई तपाईँलाई पनि मलाई पनि मलाई जेल हालिसक्थ्यो।
यहाँ सुन्नु न,
तर यसले किन गरिसकेको छैन? किनभने यसले लगेको छ नि त मेरो पैसा।
लगेको छ त तँलाई मैले भने त तँलाई दिन छैन त मैले भनेको छैन नि अझै पनि कि छु त दिनु छैन भने।
तैँले
यहाँ सुन्नु,
तैँले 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 यसरी यसरी मलाई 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 मारिस् नि त, तैँले मलाई जिउँदै मारिस् नि त, तैँले बुझिस् बुझिस् तैँले यतिसम्म गरिस् नि तैँले मलाई।
मारेको छैन, मैले तिर्छु भनेर तँलाई मैले तिरेको पनि हो बिचमा, हिजो अस्ति पनि तिरेको हो।
तर यसको सजाय त म तँलाई म भोग म दिलाउँछु दिलाउँछु तँलाई म, बुझिस्? कुनै हालतमा पनि ढिलो भए पनि तँलाई म जसरी भए पनि तँलाई म मेरो मलाई शान्त हुनको लागि तँलाई म जसरी नि जे पनि गर्छु म, बुझिस्?
त्यो भोलि गएर कानुनले गर्ने कुरा हो, कानुनले दिने कुरा हो कि त्यो कुरा अहिले नगरौँ।
तर
अब यता म गर्ने बहिनीलाई मैले भनिसकेँ होइन, म कुनै न्यायाधीश त होइन, कुनै कानुन त होइन म, तर पीडामा परेको मान्छेहरूको आवाज हामीले न्यायालयसम्म पुर्याउनै पर्छ होइन, किनकि यो बहिनीले पनि बिचरा खुन पसिना गरेर दुःख गरेर कमाएको पैसा हो, 4-5 हजार होइन, चाहिँ 40-50 हजार होइन रहेछ। यत्रो ठुलो रकम भनेको एकदमै गाह्रो हुन्छ कमाउनुको लागि। खाडी मुलुक जानेहरूले त लगभग लगभग चाहिँ एकदमै साह्रो पनि हुन्छ कमाउनुको लागि। र एउटा मानवताको धर्म र कानुनलाई चाहिँ सम्झेर कानुनलाई फलो गरेर चाहिँ तपाईँले यी बहिनीको पैसा 15 तारिक कि कहिले भन्नुभयो?
15 गते सर, 15 गते।
15 गतेसम्म कति दिनुहुन्छ? यो रेकर्ड हुन्छ है, यहाँ रेकर्ड बस्छ। 15 गतेसम्म कति दिनुहुन्छ?
हुन्छ हुन्छ सर, जति सक्छु 1 लाख 2 लाख 3 लाख जति सक्छु त्यति पैसा दिन्छु, त्यसपछि महिनै पछि 15 गते म दिँदै जान्छु सर।
त्यो पैसा दिएको पनि यहाँ रेकर्ड हुन्छ, हुनु पर्यो। तपाईँले त्यो पैसा दिएको स्टेटमेन्ट यहाँ मलाई वाट्सएप, तपाईँ र म अब सम्पर्कमा छौँ।
हुन्छ हुन्छ। हजुर
तपाईँले जति पैसा दिनुहुन्छ त्यो स्टेटमेन्ट यहाँ मलाई पठाउने है।
हजुर।
पैसा यी बहिनीकै खातामा हाल्ने, पैसा यी बहिनीको खातामा हालेर पठाएको रकम स्टेटमेन्ट मलाई पठाउने एउटा प्रमाणको लागि होइन।
हुन्छ हुन्छ।
भोलि गएर यो प्रमाण हामीले जुटाउनु पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ।
हस् हस्।
र त्यही मैले भनिसकेँ, यसरी बाजेर झगडा गरेर समस्याको समाधान हुँदैन र अर्काको पैसा खानु पनि हुँदैन। एक दिन मरेर जानु छ, यो संसार सबैले त्यागेर जानु छ है। दुई दिनको जिन्दगी घाम छाया भने जस्तो दुई दिनको पाहुना मात्रै हो यो संसारमा हाम्रो, हामी हो कि होइन? कोही अजम्बरी छ त?
हो।
तपाईँहरू दुईजना नै भनेको कोही अजम्बरी छ यो संसारमा? छैन नि। त्यस कारणले गर्दाखेरि कसैको पैसा खाएर भोलि गएर यो संसारमा मरिने हो, बिदा लिएर जाने हो, भोलि गएर स्वर्गको बाटो पनि हेर्नुपर्ने हुन्छ। भोलि गएर त्यो ऋणले गर्दाखेरि पापको भागीदार नहौँ भन्ने मेरो चाहिँ सोच र विचार हो। पक्कै पनि अर्काको ऋण खाएर मर्नु भनेको एकदमै ठुलो पाप हो। त्यस कारणले गर्दाखेरि तपाईँले तिर्नु नै पर्ने हुन्छ, किनकि भोलि कानुनले पनि तपाईँलाई छोड्दैन बहिनी है त। मैले त्यति भने तपाईँलाई।
हस् हस्।
16 गते, 15-16 गते भनेपछि आज कति गते हो?
आज 3 गतेसम्म।
3 भनेपछि आइसकेछ। अब 15-16 गते तपाईँलाई म एकैचोटि फोन गर्छु, म फोन गर्छु तपाईँलाई,
हजुर।
र कति हुन्छ कसो हुन्छ यी बहिनीको एकाउन्टमा तपाईँले हाल्नु र स्टेटमेन्ट मलाई पनि पठाउनु
हुन्छ।
है बहिनी। यता ऋण दिने बहिनी है, सुन्नुभयो नि कुरा?
हस्।
उहाँले पठाउनुहुन्छ। त्यसरी अब उहाँको पनि अब नआउनु भइहाल्यो, उहाँको पनि अब उहाँ सम्पर्क बिन भएको भए त हामी जुन हालतमा पनि हाम्रो भिडियो हेर्नुभएको होला, हाम्रो त संसारले हेर्छ, हामी जसरी नै खोजेर छाड्छौँ, हामी खोजेर चाहिँ भेटाएर हामी हाम्रो भिडियो हेर्नुभएको होला। हाम्रो भिडियो हालिसकेपछि चाहिँ तपाईँको फोटो हालिसकेपछि यो ठाउँमा लुकेर बसेको छ है भनेर तपाईँको छरछिमेकी तपाईँको यहाँ कोठामा बस्नुभएको छ, घर मालिकले भयो, भोलि घर मालिकले पनि अप्ठ्यारो पर्छ, घर मालिकले भयो, तपाईँ सब्जी किन्नु जानुहुन्छ सब्जी पसलेले भयो, तपाईँ चामल किन्नु जानुहुन्छ चामल पसलेले भयो, तेल किन्नु जानुहुन्छ तेल पसलेले भयो, सबैले हामीलाई चाहिँ यो मान्छे यो ठाउँमा लुकेर बसेको छ, यो कोठामा छ भनेर हामीलाई फोन गरिसकेपछि हामी प्रहरी प्रशासनसँग आएर चाहिँ तपाईँलाई समात्ने र प्रहरीमा लगेर चाहिँ हामी छलफल गर्ने हो। त्यस कारणले गर्दाखेरि लुकेर नबोलेर ब्लक गरेर, अहिले मान्छेको छोटो बुद्धि क्या यो ब्लक गर्नु, फोन नम्बर ब्लक गर्नु, फेसबुक ब्लक गर्नु, यो छोटो बुद्धि हो। यस्तो छोटो बुद्धि कहिले पनि नगरौँ। समस्याको समाधान कसरी हुन्छ त्योपट्टि जानु अति नै राम्रो हो हामी मानवताको मानिसको जीवनमा। त्यस कारणले गर्दाखेरि बहिनी, तपाईँ गुरुङनी बहिनी, पैसा खाने बहिनी, तपाईँ चाहिँ सम्पर्कविहीन यदि हाम्रो ब्लक लिस्टमा फोन नम्बर राख्नुभयो भने चाहिँ भोलि गएर तपाईँको सक्लो फोटो नै हामीले सामाजिक सञ्जालमा हाल्न बाध्य हुन्छ है बहिनी। त्यस कारणले तपाईँ यो यता ऋण दिने बहिनीसँग पनि ब्लक लिस्टमा नहाल्नु, उहाँसँग पनि कुरा गर्दै गर्नु, हामीसँग पनि कुरा गर्दै गर्नुपर्छ होइन।
हुन्छ
यो भनेको कुटेर, कसैलाई कुटेर, कसैलाई बेइज्जत गरेर, कसैलाई हिर्काएर चाहिँ समस्याको समाधान हुने होइन। यो चाहिँ बिस्तारै अब तिर्दै जाने होइन, आफूले क्षमताले भइन्जेल तिर्दै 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 चाहिँ चुक्ता गरेर छोड्नुपर्छ, नत्र त कानुनले तपाईँलाई छोड्नेवाला पनि छैन।
हुन्छ
बुझ्नुभयो?
हुन्छ, बुझेँ सर।
त्यही गर्नुपर्छ। अब तपाईँले 15-16 गते हालिदिनु पैसा, अनि हालिदिइसकेपछि पछि अब कहिले हाल्नुहुन्छ त्यतिर हाल्नु। अब तपाईँले पनि अब गर्दा गर्दै यो अवस्थामा पुग्नुभयो, अनि अर्काको अब पैसा पनि अब त्यसरी खाएर चाहिँ त्यसरी लिएर चाहिँ बाँच्न गाह्रो नै हुन्छ, समस्यै हुन्छ होइन। त्यस कारणले अरूको पैसा खानु पनि हुँदैन। त्यति भन्ने तपाईँहरू माझ मैले त्यति कुरा राखेँ। बहिनी पनि यता बहिनी पनि टेन्सन नलिनु, बिस्तारै हुँदै जान्छ, बन्दै जान्छ। व्यवहारहरू भनेको बिस्तारै बन्दै जाने हो, एकैचोटि कसैको नै बनेर आउँदैन होइन। मान्छे एकैचोटि जन्मेर एकैचोटि मान्छेको जन्म हुन्छ, एकैचोटि पैसा कमाउन सक्ने सक्षम हुन्छ त हुँदैन नि। त्यो मान्छेलाई सानो बच्चालाई पालन पोषण गर्नु पर्यो, बढाउनु पर्यो, शिक्षा दिनु पर्यो होइन, अनि मात्रै त्यो जागिर खान्छ। त्यसरी नै हामीले पनि तीव्र गतिभन्दा नि स्लो गतिमा गइयो भने हाम्रो जीवन राम्रो हुन्छ, तीव्र गतिमा गयो भने एक्सिडेन्ट पनि हुनसक्छ है। त्यस कारणले बिस्तारै हुँदै जान्छ। ल
म नि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँले गर्दाखेरि योसँग अहिले सम्पर्कमा आउनु सफल भएँ म, त्यसको लागि
हो त। अब उहाँ अनि कहाँ अनि त्यो लुकेर बसेर ब्लक गरेर त समस्या समाधानै हुँदैन। उहाँ अनि तपाईँको
गरेको छैन सर, छैन सर, लुकेको छैन, गरेको छैन। म उसँग एक वर्ष अगाडि पनि पैसा हाल्दा कन्ट्याक्टमै हो, 3-4 महिना अगाडि पनि कन्ट्याक्टमै थिएँ, तर उसले धेरै धम्काएपछि मैले फोन गरेको हो।
अब साउजीले अब पैसा अब
त्यसलाई मैले धम्काएको होइन, त्यसलाई मैले मेरो आफ्नो पैसा पाउनको लागि यति गिडगिडाउनु पर्ने, मैले आफ्नो पैसा पाउनको लागि मैले कति ढोगिरहेको छु यसलाई, मैले कति कति गाह्रो भइरहेको छ मलाई।
काम त तैँले र मैले, तैँले मिलेरै काम गरेको, जग्गामा काम भनेर मिलेरै काम गरेको हो नि होइन।
तँलाई त माया गरेर के गर्नुपर्ने मैले तँलाई, त खातिनीलाई आजसम्म मैले कति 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 राम्रोसँग मुखले भनिरहेको थिएँ तँलाई मैले,
पैसा त्यतिखेर पाउँदाखेरि र आउँदाखेरि त सबैलाई राम्रो भयो, अहिले परेपछि
त्यसरी नभन्नु,
बुझिस्?
खाने मान्छे जाँदा पनि मैले
एउटा सम्बोधन गरेर
अनि
तिमीबाट
बोल्नु तपाईँहरू,
तैँले साला उल्टा मैले धम्की देखाएँ भनेर भन्छस् त खातिनीलाई?
लिइरहेको छु। धम्की त अब कति के छ यहाँ फोनमा छ,
त्यस्तो नभन्नु, त्यस्तो शब्दहरू नबोल्नु तपाईँहरू।
तँलाई मैले के धम्की देखाएको छु भन्नु भन्न, तँलाई मैले भन्, तँलाई मैले के भयो धम्की देखाएँ भन् त। सुन न, सुन सुन, अहिले सुन लु त, के भनेर रहेछु तँलाई मैले धम्काएको रहेछु?
अब यहाँ छ फोनमै राखेको।
यो अहिले मैले सुनेर पनि यो तपाईँहरूको गल्तीहरू मैले सुनेर, मैले मेरो कानले सुनेर पनि समस्याको समाधान हुँदैन।
यतिसम्म गिडगिडाउनु परिरहेको छु मैले उयो पैसा उयो गर्नुलाई मैले।
म कुनै जज होइन, म कुनै अदालत होइन, म कुनै निकाय कुनै होइन। मलाई सुनाएर पनि तपाईँहरूले चाहिँ समस्याको समाधान हुँदैन। तपाईँहरू दुईजना मिलेर यसरी त र म होइन, तपाईँ तिमी भन्ने खालको सम्बोधन गरेर बोल्नुहोस् र सभ्य भाषामा बोल्नुहोस्, सभ्य व्यवहार देखाउनुहोस्, सभ्य काम गर्नुहोस्, अनि मात्रै जीवन जिउनको लागि सजिलो र राम्रो हुन्छ।
हुन्छ सर, हुन्छ हुन्छ
यसरी नै तपाईँको यसरी यो शब्दले गर्दा चाहिँ राम्रो जिन्दगीमा कहिले पनि हुँदैन, किनकि यो यति राम्रो संसारमा यति राम्रो चाहिँ जिन्दगीमा यस्तो शब्दहरू नबोल्नु र व्यवहारहरू चाहिँ चाँडो मिलाउने कोसिस गर्नु।
हुन्छ सर, हुन्छ
यदि कोसिस गर्नु भएन, अघि पनि म फेरि पनि लास्टमा भन्दैछु, तपाईँ फेरि पनि यता पैसा चलाउने बहिनी, पैसा लिने बहिनी ले पैसा लिएकै हो रहेछ होइन, फेरि पनि भन्नुहोस् अन्तिममा लिएकै हो नि होइन?
लिएको हो सर।
लिएकै रहेछ। तपाईँले त्यो पैसा जसरी पनि उहाँको पुरा पैसा चुक्ता गर्नु पर्यो र ढिलो छिटो त्यस्तो हुँदै जान्छ भन्दा पनि अलिक छिटो नै गरिदिनु पर्यो सक्दो, र तपाईँ सम्पर्कविहीन हुनु भएन। त्यति नै तपाईँहरूमा अब हामी एउटा परिवार बनेर, एउटा फ्यामिली बनेर चाहिँ हामी पैसा नदिन्जेलसम्म या दिइसकेर पनि हामी सधैँभर यसरी नै हामी कन्ट्र्याक्ट एक आपसमा चाहिँ हामी हाम्रो सम्बन्ध एउटा परिवार जस्तै बनेर जानेछ है।
हुन्छ, हस् हस् हस्,
त्यसै त्यो भोलि गएर ब्लक गर्ने नम्बर त्यस्तो गर्ने चाहिँ कदापि नगर्नु जिन्दगीमा, भेटी नै हाल्छ क्या, भेटी नै।
हुन्छ हुन्छ, हस् हस्, हुन्छ हुन्छ सर, हस् हस्
अहिले त सामाजिक सञ्जालको दुनियाँ छ है त। यति कुरा गरेर राखेँ है दुईजनालाई नै।
हस् हस्।
हस् त।
ल बाई, ल ल ल।